दर्शक महानुभावहरू, अहिले हाम्रो फ्रेममा देखिरहनु भएको छ विपिन श्रीष र पदयात्री भनेर पनि हामी उहाँलाई चिन्दछौँ। उहाँ चाहिँ बागलुङ निवासी भए तापनि उहाँ चाहिँ 2082 साल वैशाख 1 गते एका दिन चाहिँ दोलखा सैलुङबाट चाहिँ पदयात्रामा निस्किनु भएको छ। के उद्देश्यले निस्किनु भएको हो भन्ने कुरो उहाँकै शब्द शैलीबाट हामी सुन्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
अब विपिनजी, विशेष गरी तपाईँ दोलखाबाट यसरी पदयात्रामा निस्किनुको उद्देश्य चाहिँ के हो?
हामी जस्तो 50-60 लाख युवाहरू होइन सूचीकृत रूपमा वैदेशिक रोजगारमा गइराखेका छौँ। एकजना अधिकारीले भन्नुभएको 50-60 लाख मात्रै होइन, 90-95 लाख छैन हामी देश बाहिर छौँ काम गर्ने, आउने जाने क्रम त होला होइन, त्यस्तो छ भनेर भन्नुभएको थियो। एकजना सरकारी अधिकारीले नै भन्नुभयो मलाई। भनेपछि हामीले नेपालमै काम गरेर नेपालमै मूल्य निर्माण गर्न सक्ने सम्भावनाहरू रहेछ कि रहेनछ होइन। यो बसाइसराई अथवा रोजगारीका लागि बाहिर जाने क्रमलाई म नकारात्मक रूपमा लिँदिनँ। यो एउटा मानवीय प्रवृत्ति पनि हो। सभ्यतादेखिकै मानवको भनौँ न यो चलायमान गतिशील स्वभावकै कारणले यो सभ्यता विकास भएर आएको। तर नेपालभित्रै त्यो सम्भावना छ कि छैन, जुन सम्भावनाको उपयोग गरेर हामीले मूल्य सिर्जना गर्न सकौँ, त्यो चाहिँ के रहेछ भनेर बुझ्नलाई हिँडेको।
अहिलेसम्म कतिवटा जिल्ला घुमिसक्नुभयो?
बागमतीको दोलखा र रामेछाप र कोशीको सुनसरी र उदयपुर बाहेक, हुन त मैले धरानमा छु, सुनसरी र उदयपुर बाहेक बाँकी 12वटा जिल्ला सकियो। यसरी 14वटा जिल्लाको सबै त्यो 14वटा जिल्लामा भएका सबै पालिकाहरू पनि सकियो र सुनसरीको चाहिँ यो धरान उपमहानगरपालिका पहिलो पालिका हो।
अब यो यसरी घुमिरहँदा युवाहरूसँग तपाईँले पनि भलाकुसारी गर्नुभयो होला, अनि त्यहाँका जनप्रतिनिधिहरूसँग पनि गर्नुभयो होला होइन, लगायत अन्य व्यक्तित्वहरूसँग पनि गर्नुभयो होला, के पाउनुभयो विशेष गरी उहाँहरूको राय सुझाव?
हजुर। युवाहरूले रोजगारी खोज्नु भएको छ होइन। गाउँ गाउँमा अझ पहाडतिर त लगभग युवाहरू भेट्न एकदमै मुस्किल अवस्था थियो। अरू मधेसमा भनौँ न समूह ठाउँलाई मधेस भन्ने चलन थियो हाम्रोतिर होइन। त्यो भएर तराईमा आएपछि चाहिँ जनसङ्ख्याको चाप अलिक बढी नै छ। त्यही पनि समस्या त रोजगारीकै छ, कि माथाङ्काको होस् या रानी भन्सारमा गएर सोद्धाखेरि होस्, मूलत अहिलेको समस्या भनेको रोजगारी पाउन पाए हुन्थ्यो भन्ने हो। र रोजगारी पाइराखेका युवाहरूको पनि मूलत आफ्नो श्रमको मूल्य चाहिँ नि अलिक बढी भए हुन्थ्यो भन्ने छ। बढी भन्नाले अब भनौँ न होटल व्यवसायमा काम गर्नेहरूको असाध्यै न्यून छ होइन, 10-15 हजार 20 हजार छ होइन, त्यसले त महिनाभरिको खर्च पुर्याउन पनि गाह्रो छ भन्ने कुरा गर्नुहुन्छ। त्यो मूल्यलाई हामीले त्यो श्रमको मूल्यलाई कसरी बढाउन सक्छौँ भन्ने नै मेरो खोजको विषय हो।
जनप्रतिनिधिहरूले युवाहरूप्रति अथवा युवाहरूलाई रोजगार बनाउने, स्वरोजगार बनाउने सालमा चाहिँ कस्तो पाउनुभयो उहाँहरूको?
उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ है। अब तालिमहरू दिनुहुन्छ, सिपमूलक तालिम दिनुहुन्छ, तर तालिम लिएका व्यक्तिहरूले चाहिँ नि फेरि उद्यमशीलतामा लागेको खासै देखिँदैन भनेको। त्यसपछि एउटा खालको ग्याप छ होइन। मूलत अब कृषिले बजार पाउँदैन भन्ने समस्याहरू सुनियो होइन। पहाडतिरको सडक भरपर्दो छैन अहिले पनि होइन। बर्खा भयो भने पहिरो जाने, बाढी पहिरोले सडक अवरुद्ध गरिदिने त्यस्तो स्थिति छ। सम्बन्ध नै विच्छेद हुनुपर्ने स्थिति छ। र अन्तर्राष्ट्रिय बाहिरबाट आएका सामानहरूले नेपाली बजार पाइराखेको स्थिति छ। त्यो बजारको व्यवस्थापन चाहिँ नि गाह्रो छ र त्यसमा पालिका एक्लैको प्रयासले अथवा स्थानीय सरकार एक्लैको प्रयासले गर्न सकिने कुराहरू चाहिँ नि एकदमै कम छ अथवा त्यो सीमितता छ त्यसमा।
नेपालमै बसेर रोजगार गर्न सकिने त्यस्तो भनौँ न ठाउँहरू, उद्योगहरू लगायत अथवा आफ्नो सेल्फ तरिकाले गर्न सक्ने केही सम्भावनाहरू देख्नुभयो तपाईँले?
नेपालमै बसेर अब म अहिले तराईमा छु है। कृषिलाई आधुनिकीकरण नगरेसम्म अथवा खाद्यान्नमा आत्मनिर्भर नभएसम्म गाह्रै छ होइन। त्यो एउटा क्षेत्र छ नेपालमा काम गर्न सक्ने। त्यो फेरि अब 2-4 कट्ठामा अथवा 2-4 बिघामा मात्रै एकजनाले खेती गर्ने, अर्कोले त्यो छुट्टा छुट्टै खालको खेती गरेर हुँदैन। नेपालको आवश्यकता के हो र हामीले कति खाद्यान्न आपूर्ति गर्नुपर्छ अथवा फलफुल आपूर्ति गर्नुपर्छ भनेर त्यसरी योजनाबद्ध ढङ्गले गयो भने सकिन्छ। एउटा कृषिमा छ होइन। अर्को जलविद्युतमा म कोशी भनौँ न अरुण करिडोर भयो, यो तमोर करिडोरको बाटो हिँड्दाखेरि जलविद्युतमा कामहरू भइराखेका छन् होइन। त्यो निश्चित वर्गले लाभ लिने र बाँकी वर्गलाई पनि कसरी लाभान्वित बनाउने भन्ने कुरामा चाहिँ नि ध्यान दिनुपर्छ एउटा। त्यो दोस्रो कृषि जलविद्युत भयो। अर्को चाहिँ नि पर्यटनको सम्भावना छ होइन, तर पूर्वाधारहरू असाध्यै कमजोर छ। पर्यटन पूर्वाधार तपाईँ यात्रा गरिसकेपछि सुरक्षित रूपमा गन्तव्यमा पुग्छु कि पुग्दिनँ भन्ने त्यो सडक पूर्वाधारको सुरक्षाको हिसाबले, त्यहाँ पुगेर केही भइहाल्यो भने मैले उपचार पाउँछु कि पाउँदिनँ भन्ने त्यो दोस्रो भनौँ न स्वास्थ्यको कुरा। गइसकेपछि अझ नेपालमै काम गरेर चाहिँ नि घुम्न जाउँ भन्यो भने 15-20 हजार कमाउने मान्छेलाई त भनौँ न एउटा काठमाडौँको मान्छेलाई अब कञ्चनजङ्घा बेस क्याम्प जान्छु भन्यो भने अथवा सन्दकपुर जान्छु भन्यो भने त्यतिले त पुग्दैन होइन। त्यो भएर नेपालकै आम्दानीले फेरि पर्यटन क्षेत्रमा खर्च गर्ने स्थिति पनि नभएको भएर यो तिनवटै क्षेत्रलाई एकदमै व्यवस्थित र रणनीतिक तरिकाले हामीले अगाडि बढाउन सक्यो भने रोजगारीका सम्भावनाहरू, मूल्य निर्माण गर्ने सम्भावनाहरू छन् होइन। होइन भने टुक्रे टाक्रे अब तपाईँको घरमा पनि बाटो पुर्याउने, मेरो घरमा पनि बाटो पुर्याउने खालको योजनाले चाहिँ नि त्यसले तात्विक अर्थ चाहिँ नि राख्दैन रोजगारी सिर्जनामा।
अब तपाईँ पैदल मार्फत नै गाडी चढ्नुहुन्न होइन?
चढेको छैन वैशाखको 1 गतेदेखि।
वैशाखको 1 गतेदेखि। अहिले यो हिँडिरहँदा पैदल मार्गबाट नै जसरी हिँडिरहनु भएको छ, साह्रो गाह्रो, अनि त्यहाँबाट पहिलेको हेरी त अहिले अलिकति सहजै होला, जस्तो चोरी लाग्ने, डकैती लाग्ने, अनि कसै युवाहरूले धम्काउने भनौँ न एउटा हुन्छ नि, त्यस्तो अवस्था चाहिँ पाउनु भएको ए त्यो चाहिँ पाउनु भएको छैन होइन?
हजुर, छैन, अहिलेसम्म छैन त्यस्तो, उल्लेखनीय छैन त्यस्तो।
अहिलेसम्म हिँडिरहँदा हाम्रो अब जति पनि तपाईँसँग भेटघाट हुने महानुभावहरूले तपाईँप्रति हेर्ने दृष्टिकोण अनि तपाईँलाई गर्ने व्यवहार कस्तो पाउनु भएको छ?
असाध्यै सौहार्द छ होइन, अपवाद बाहेक। कतिपयले यसरी नहिँड, अहिले यातायात छ भन्नुहुन्छ होइन, त्यो एकदमै राम्रो कुरा हो होइन। कतिपयले भन्नुहुन्छ तिमी हिँडेको ठाउँहरूको बारेमा अब केही कुराहरू राखिदिए हुन्थ्यो भन्ने त्यस्तो अपेक्षा पनि छ होइन। मैले यो मूलतः मेरो यात्रालाई सद्भावको यात्रा भएको भएर सुरुको दिनदेखि अहिलेसम्म नै सद्भावको यात्रा भएको भएर मैले कसैको प्रचार या दुष्प्रचार नगरौँ र बुझौँ, पहिला म बुझ्नलाई हिँडेको, पहिला बुझौँ र त्यसपछि आफूले एक तहको बुझाइ विकास भएपछि बुझाउनका लागि पनि प्रयास गरौँला त्यसपछि यो यात्रा सकिएपछि भन्ने गरेको छु। र त्यही नै हो, सौहार्दपूर्ण छ व्यवहारहरू छैन।
एकदम राम्रो छ होइन?
हजुर,
अब यो हिँड्दा तपाईँलाई लाग्छ नि अब स्वास्थ्यका कुरा होला, कतिपय अब आर्थिकका कुराहरू, त्यो कसरी जुटाउनु भएको छ?
स्वास्थ्यमा त्यस्तो अहिले अब 331 दिन भयो तपाईँसँग बोल्दै गर्दा, वैशाख 1 गतेदेखि अहिलेसम्म ठुलो समस्या त्यस्तो केही पनि भएको छैन। हिँड्न सकिराखेकै छु। सामान्य अब रुगाखोकी लाग्ने एलर्जिक रियाक्सन हुन्छ नि, हावापानी परिवर्तन हुँदाखेरि धुलो धुवाले हुने त्यस्तो प्रतिक्रियाहरू चाहिँ नि देखिन्छ है। नभए स्वास्थ्यमा ठुलो समस्या भएको छैन। र मलाई जनप्रतिनिधिहरूले अथवा स्थानीय सरकारले एउटा पाहुनाको रूपमा स्वीकार गर्नुभएको छ र मलाई माथि हिमालको बस्तीमा मात्र होइन, तल तराईको बस्तीहरूमा पनि सर्वसाधारण नागरिकले पनि तपाईँलाई अथवा तिमीलाई एक छाक पाएर हाम्रो भकारी रित्तिँदैन भनेर जुन खालको सौहार्दता प्रदान गर्नुभएको छ, मेरो यात्रा त्यसरी नै अगाडि बढिराखेको छ।
यो यसरी हिँडिरहँदा हाम्रो देशमा अहिले त तपाईँ पूर्वाञ्चलमै बढी भनौँ न होइन, कोशी प्रदेश लगायत अन्य जिल्लाहरूमा पनि घुमिरहँदा पर्यटन प्रवर्धनको लागि चाहिँ कतिको सम्भावना भएका ठाउँहरू देख्नुभयो?
कोशी प्रदेश भनौँ न, अहिले सम्भावना छ नि। जस्तो पूर्वाञ्चलकै हिसाब गर्यो, कोशी प्रदेशकै गर्यो भने विश्वको सबैभन्दा अग्लो शिखर छ, विश्वको सबैभन्दा तेस्रो अग्लो शिखर तपाईँहरूसँगै छ होइन, कोशी प्रदेशमै छ। तालहरू छन्, सुन्दर हिमतालहरू छन् होइन। माथि अब ओलाङचुङगोलाभन्दा माथि सेन्जेमा साम्दो तालहरू, नाममा उच्चारणमा अलिकति फरक हुन सक्छ होइन, स्थानीय नभएको कारणले गर्दाखेरि ती तालहरू छन् होइन। धार्मिक रूपमा आस्थाको केन्द्र पाथीभरा छ है। यसै गरी पर्यटकीय रूपमा सन्दकपुर नेपालको पक्षबाट असाध्यै थोरै गइने रहेछ होइन, भारतको पक्षबाट चाहिँ नि धेरै नै आउनुहुन्छ। अनि तपाईँको यो भेडेटारदेखि राँकेसम्म जाने जुन सडकहरू बन्दैछ त्यो पहाडी रेन्जमा सडक पूर्वाधार एकदमै राम्रो भयो भने असाध्यै सुन्दर ठाउँहरू हेर्न सकिने स्थिति छ होइन। छ, राम्रो छ, पर्यटकीय सम्भावनाहरू बोकेको ठाउँ नै हो।
होइन। म आफै गएको ठाउँमा अनि अर्को सांस्कृतिक रूपमा पनि अब लिम्बूको संस्कृति, राईको संस्कृति आफ्नो छ होइन। अनि तल अब मधेसको आदिवासी जनजातिहरूको संस्कृति आफ्नै ठाउँमा छ, त्यसलाई प्रवर्धन गर्न सकिने छ होइन। ब्राह्मण क्षेत्रीहरूको आफ्नै खालको संस्कार संस्कृति छ होइन। भनेपछि हामीले पर्यटन प्रवर्धन गर्न सकिने सम्भावनाहरू छ। र एउटा मैले अघि पनि भनेको थिएँ, पूर्वाधार व्यवस्थापन एउटा कुरा होला, तर हाम्रो पर्यटनमा चाहिँ नि हाम्रो एउटा मेजर ल्याकिङ जस्तो लाग्छ मलाई, एउटा अभाव जस्तो। हामी अलिक पर्यटन मैत्री, प्रकृति मैत्री चाहिँ छैनौँ जस्तो। म अब इलामको श्रीअन्तु घुम्न गएँ उदाहरणका लागि, अथवा भनौँ न कन्याम घुम्न गएँ, म रक्सी खान्छु र बोतल त्यहीँ छोडेर आउँछु या फुटाएर आउँछु, त्यस्तो खालको व्यवहार छ। त्यो भनेको प्रकृति र पर्यटन मैत्री व्यवहार चाहिँ होइन। प्रकृतिले हामीलाई असाध्यै सुन्दर ठाउँहरू दिएको छ र हामीले हाम्रो व्यवहारलाई सुन्दर बनाउनु पर्ने चाहिँ नि आजको आवश्यकता छ।
अब अन्तिम अन्तिममा जस्तो अहिले तपाईँले जति विभिन्न व्यक्तित्वहरू, समाजसेवी र जनप्रतिनिधिहरूसँग तपाईँको नि भलाकुसारी भइराखेको होला होइन, यो हरेक कलेक्सन गरिराख्नु भएको छ। अब अन्तिममा तपाईँको यात्रा चाहिँ कहिले बिट मर्छ?
बल्ल कोशी प्रदेश सकिँदैछ, त्यसमा पनि दुईवटा जिल्ला सिँगै बाँकी छ भनौँ है। अनि यसै गरी बाँकी छवटा प्रदेशको सबै पालिकाहरूमा पुगिसकेपछि चाहिँ नि 753 पालिका जहाँ हुन्छ, म जहाँ पाइला टेक्छु 753 पालिकाको रूपमा मेरो यात्रा त्यहीँ सकिन्छ, पैदल यात्रा त्यहाँ सकिन्छ। र त्यसपछि सार्वजनिक रूपमा मैले प्राप्त गरेका ज्ञानहरूलाई सार्वजनिक रूपमा नै व्यक्त गर्छु होइन, सेयर गर्छु भनौँ न। अनि र एउटा नागरिकको रूपमा आफ्नो राष्ट्रिय हितका लागि, राष्ट्रिय स्वार्थ प्रवर्धन गर्नका लागि र आफ्नो राष्ट्रको समृद्धिका लागि के गर्न सकिन्छ भन्ने विषयमा मैले काम गरिराखेको हुन्छु। र व्यक्तिगत तहमा म केही न केही काम गरिराखेको हुन्छु। अहिले जसरी सद्भावमा मेरो जिन्दगी चलिराखेको छ, यात्रा भइराखेको छ र त्यसरी बचेखुचेको यदि आर्थिक कुराहरू सहयोग पनि प्राप्त हुन्छ रह्यो भने त्यो पनि मैले व्यक्तिगत रूपमा प्रयोग गर्दिनँ। र त्यसपछि मेरो एउटा साधारण जिन्दगी सुरु हुन्छ, एउटा यात्रीको जिन्दगीबाट आम मानिसको जस्तो जिन्दगी सुरु हुन्छ। र त्यसमा मात्र फरक के हुन्छ भने अहिले म यसरी एउटा यात्रीको रूपमा मात्रै, कुनै प्रचारकको रूपमा होइन, यात्रीको रूपमा मात्रै यात्रा गरिराखेको छु। त्यसपछि चाहिँ नि फेरि पनि एउटा जिम्मेवार नागरिकको भूमिका कसरी निर्वाह गर्न सकिन्छ भनेर आफ्नो काम गरिराखेको हुनेछु।
अब तपाईँ यसरी हिँडिरहँदा तपाईँसँग धेरै अनुभवहरू होला, त्यो अनुभव चाहिँ तपाईँ के पुस्तकमा उतार्नुहुन्छ कि के गर्नुहुन्छ?
पुस्तकमा धेरैले सुझाव दिनुभएको छ त्यसरी उतार्नुहोस् भनेर, त्यो एउटा माध्यम भयो है। अनि मैले भिडियो चाहिँ खिचेको छैन, लामो भिडियो होइन, अब 10-15 किलोको भारी बोकेर अनि हिँडिरहँदाखेरि भिडियो अब जड हुने हल्लिने, मसँग धेरै साधनहरू पनि छैन फेरि, अनि त्यसले गर्दाखेरि र अहिले फेरि सबैसँग त्यो उपलब्ध हुने भएको कारणले गर्दा अब तपाईँसँग मोबाइल छ, जोसँग भए पनि आफ्नो ठाउँको बारेमा प्रचार गर्ने हिसाबले म स्टिल फोटोग्राफीहरू चाहिँ नि वेबसाइट क्रिएट गरेर राख्छु होला होइन।
ए
स्टिल फोटोग्राफीहरू चाहिँ गरिराखेको छु। एकै सेकेन्ड उभियो भने पनि एउटा फोटो त खिच्न सकिन्छ नि होइन, त्यो हिसाबले त्यसरी कलेक्ट गरेको छु।
अहिले तपाईँ यसरी हिँड्दै गर्दा तपाईँको आफ्नो सामाजिक सञ्जालमा कतै फोटोहरू अथवा सानो सानो क्लिप भिडियोहरू चाहिँ राख्नु भएको छ कि छैन?
मैले कहिलेकाहीँ संस्मरण लेख्छु होइन, म अहिले शब्दको माध्यममै छु, मलाई थाहा छ अहिले अडियो भिजुअलको माध्यम हो, जमाना हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर अहिले एकजना अपरिचित मान्छेलाई तपाईँको मिडियामा कतिले हेर्नुहुन्छ, मलाई कतिले चिन्नुहुन्छ मलाई थाहा छैन, तर मेरो आफ्नो बुझाइ छैन एकजना अपरिचित मान्छेलाई हाम्रो समाजले कसरी ग्रहण गर्नुहुन्छ भन्ने बुझ्नु पनि हो। त्यस कारणले म मेरो आफ्नो चाहिँ नि भिडियो क्लिपहरू अनि म यहाँ पुग्छु त्यहाँ पुग्छु भनेर पूर्व जानकारीहरू दिने गरेको छैन। म रियल टाइममा जहाँ पुग्छु र त्यतिखेर मैले जे महसुस गर्छु त्यो चाहिँ नि अहिले महसुस गरिराखेको छु। र सामाजिक सञ्जालमा छु, म फेसबुक चलाउँछु है, तर त्यसमा मैले कहिलेकाहीँ म अब भनौँ न 6 महिना पुग्यो अथवा वर्ष दिन पुग्न लाग्यो यस्तो खालको पोस्ट चाहिँ नि गर्छु होइन। म अब धरानमा छु, धरानबाट म कहाँ जान्छु भन्ने कुराहरू चाहिँ नि थाहा हुँदैन होइन,
भरे हिँड्दै जाँदा कहाँ पुगिन्छ होइन?
कहाँ पुग्छु भन्ने होइन। सुनसरीमा पहिला म सुनसरी जिल्ला सबै सक्छु होइन, त्यो थाहा छ होइन, तर म यहाँ आउँदैछु है भन्ने खालको त्यस्तो पूर्व सूचना दिएर जाने गरेको छैन। म वास्तविक समयमा जहाँ पुग्छु, जुन ठाउँमा पुग्छु, त्यही नै हो।
कतिपय जनप्रतिनिधिहरूले तपाईँलाई टाइम चाहिँ कतिको उपलब्ध गराउनुहुन्छ कि हुन्न?
कतिपयले असाध्यै राम्रोसँग आफ्नो विचारहरू व्यक्त गर्नुहुन्छ, कतिपय असाध्यै व्यस्त हुनुहुन्छ होइन, कतिपयसँग भेट नै हुँदैन होइन। त्यो त उहाँहरूको कामको बारेमा म बुझ्छु। फेरि एउटा संस्थाको प्रमुखको रूपमा उहाँहरूले जस्तो व्यवहार गर्नुहुन्छ होइन, अथवा उहाँहरूको सीमितता म बुझ्छु र उहाँहरूको दिनुहुन्छ, समय दिनेहरूले दिनुहुन्छ भनिहालेँ नि होइन,
व्यस्तताका कारण होइन।
त्यस्तो पनि हुन्छ।
अब अन्तिममा तपाईँको केही छ भन्नुपर्ने रहल पहल भन्दा पनि अलिकति सोधिहालौँ ल। तपाईँ अब यो युवा, तपाईँको बाबा मम्मी हुनुहुन्छ होला, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ, कस्तो साथ सहयोग गरिरहनु भएको छ कि के छ, त्यो पनि खुलाइदिनु न अलिकति।
भन्नुहोस् न। पारिवारिक साथ सहयोग नभएको भए म तपाईँसँग यसरी कुरा गरिराखेको हुन्थेन है। आशीर्वाद छ म माथि सबैको, मेरो आफन्तहरूको
हाई हेलो चाहिँ हुन्छ कि हुन्न फोनहरू चाहिँ?
हुन्छ।
ए हुन्छ होइन?
म यहाँ पुगेँ, म बास बसेँ भन्नेवाला हुन्छ।
ए
अतिरिक्त दायित्व मेरो लागि परिवारप्रति मेरो दायित्व चाहिँ नि अहिले मैले वहन गर्नुपर्ने बाध्यताबाट मलाई मुक्त पार्नु भएको छ मेरो परिवारले होइन। मैले पैसा कमाएर अथवा आर्थिक दायित्व वहन गर्नुपर्ने स्थितिमा मलाई राख्नु भएको छैन। त्यो चाहिँ नि म मेरो परिवारप्रति त सधैँ कृतज्ञ हुन्छु।
ए नत्र नि एकदम बाबा मम्मीहरू दुखी मान्छन् नि त होइन, अब छोरो कहाँ पुग्यो, कुन ठाउँमा पुग्यो भन्ने हुन्छ होइन। त्यो स्वाभाविक रूपले सबैलाई हुन्छ। त्यस्तो अवस्थामा अब सम्पर्क नै विहीन भइयो भने त एकदम ठुलो चिन्ता हुन्छ नि त होइन, मानसिक रूपमा। त्यसैले
त्यो स्वाभाविक हो। अब चिन्ताहरू हरेक दिन हुन्छ। मैले प्राय भन्ने गर्छु, म मेरो आफ्नो सपनाको लागि हिँडिराखेको छु, तर मेरो बुवा आमाले, मेरो परिवारले त आफ्नो सपनालाई कहाँ पुग्यो भनौँ न, यो छोरालाई यतिको पढाइसकेपछि केही गर्ला भन्ने थियो होइन, भाइले सपोर्ट गर्ला भन्ने थियो। ती कुराहरू सबै कुराहरूलाई छोडेर अनि मेरो यात्रालाई चाहिँ नि बाटो खुला गरिदिनु भएको छ नि, अनि मेरो बाटो मेरो परिवारले बनाइदिनु भयो।
अन्तमा के छ तपाईँको थोरै?
त्यस्तो त केही छैन भन्नुपर्ने, तर अहिले यो होइन सबै कुराहरू हामीले देखिराखेका छौँ, राजनैतिक होइन, आर्थिक, सामाजिक अवस्थाहरू। र मैले नागरिकहरूसँग भन्ने भनेको मेरो आफ्नो तहबाट हामी नागरिकहरू चाहिँ नि राष्ट्रप्रति सचेत र जिम्मेवार हुनुपर्छ भन्ने नै लाग्छ। यहाँ कुनै पनि परिवर्तनले नागरिकको साथ बिना संस्थागत हुने मौका पाउँदैन। त्यसकारणले जे जस्तो परिवर्तन भएको छ यसलाई संस्थागत गर्नका लागि नागरिकहरूले साथ दिनुहोला भन्ने लाग्छ। र नेपाली प्रवृत्ति कस्तो छ भने आफ्नो घरको फोहोर सफा गरेर छिमेकीको घडेरीमा फ्याँक्ने जस्तो हाम्रो प्रवृत्ति छ। मैले सहरहरू देख्दाखेरि छिमेकीले नै गरेको भन्ने लाग्दैन, तर त्यो होइन, त्यस्तो देखिन्छ। एउटा घर छ, छेउको घडेरी चाहिँ नि फोहोर भइराखेको छ, खोला खोल्साहरू हामीले फोहोर गरिराखेका छौँ भने त्यो प्रवृत्तिबाट हामीले सुधार गर्नुपर्नेछ। सानो सानो कुराबाट सुधार गरौँ भन्ने लाग्छ। र अन्तिममा यसरी सद्भावको यात्रामा हिँडेको मान्छेले अरूलाई सुझाव दिनु त्यति स्वाभाविक हुँदैन र सेल्फ सटायर गऱ्यो भने मागेर खाने मान्छेले ठुलो कुरा गरेको सुहाउँदैन।
त्योभन्दा तपाईँको यात्रा अझ सफल रहोस्, शुभकामना भन्न चाहन्छु है त।
धन्यवाद।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।